यो पत्रकार सम्मेलन गर्दै गइरहेका छौँ। अघि नै हाम्रा महासचिव र अध्यक्षज्यूले धेरै कुरा बताइसक्नु भएको छ, तापनि म पनि केही त्यहाँ थोरै जोड्न चाहन्छु। लेखनाथ उद्योग वाणिज्य सङ्घ जब 2054 सालमा स्थापना भयो, त्यसपछि हाम्रा अग्रजहरूले लेखनाथभित्रै उत्पादित कुनै पनि वस्तुहरू बजारसम्म पुर्याउनुपर्छ, त्यहीँ उत्पादित वस्तुहरू त्यहीँ कुहिएर जान दिन हुँदैन र यसलाई बजारीकरण गर्नुपर्छ र भोलिका दिनमा यसको अझ प्रमोट गर्दै जानुपर्छ भन्ने उद्देश्यका साथ 2058-59 जुन सुन्तला प्रदर्शनी कार्यक्रम अग्रजहरूले गर्नुभयो, त्यसपछि अब बिस्तारै अब हामी सुन्तला महोत्सवमा मात्रै अथवा सुन्तला प्रदर्शनीमा मात्रै सीमित रहेर गर्न हुँदैन। अब सबै क्षेत्रलाई समेटेर यो क्षेत्रलाई कसरी एउटा विकासको आर्थिक विकास गर्न सकिन्छ, सामाजिक क्षेत्रमा विकास गर्न सकिन्छ भनेर 2061 सालदेखि हाम्रा अग्रजहरूले महोत्सव गरेर आर्थिक चलायमान बनाउनुपर्छ भन्ने सोचका साथ गर्नुभयो र त्यसपछि हामी प्रत्येक वर्ष महोत्सव गरिरहेका छौँ। महोत्सव गरिराख्दाखेरि प्रत्येक साल हामीले नयाँ नयाँ कुराहरू दिइरहेका छौँ, नयाँ नयाँ कार्यक्रमहरू दिइरहेका छौँ। यसरी प्रत्येक वर्ष अगाडि बढ्दै बढ्दै जाँदा लेखनाथ महोत्सव एउटा ब्रान्ड बन्न सफल रह्यो र यो ब्रान्ड बनाउन हामी लेखनाथका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, विभिन्न सङ्घ संस्थादेखि लिएर सम्पूर्ण महानुभावहरूको then रह्यो। त्यो भन्दा पनि अझ महत्त्व मिडियाकर्मी साथीहरू, पत्रकार साथीहरूले गरिदिनु भयो। लेखनाथका कुनै पनि गतिविधिहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा नेपालीहरूले हेर्न सक्ने ठाउँमा यहाँहरूले पुर्याइदिनु भयो। त्यस कारणले नै एउटा लेखनाथ महोत्सव महोत्सव पनि महोत्सव बनाउन सफल भएको छ र यो then यहाँहरूको then रहेको छ। यसप्रति पत्रकार मित्रहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। यसरी नै लेखनाथ महोत्सव आज हामी 18औं संस्करणमा आइराख्दाखेरि यहाँहरूलाई हामीले आज दुःख दिइराखेका छौँ। लेखनाथ महोत्सवको 18औं संस्करणमा हामीले के के गर्दैछौँ भन्ने कुराको लागि हामी जानकारी गराउन चाहन्छौँ। हामी लेखनाथ महोत्सव कहाँ र कहिले गर्दैछौँ भन्ने कुरो प्रेस विज्ञप्ति मार्फत अहिले जानकारी गराउन चाहन्छौँ र यो महोत्सवमा के उद्देश्यका लागि लेखनाथ महोत्सव हुँदैछ भन्ने कुरा पनि हामीले यो प्रेस विज्ञप्तिमा जानकारी गराउन चाहन्छौँ। र यो 12 दिन हामी कार्यक्रम गरिराखेका हुन्छौँ, कस्ता कस्ता कार्यक्रम गर्छौँ भन्ने कुरा पनि हामीले जानकारी गराउन चाहन्छौँ। यो सँगसँगै यो भव्य र सभ्य रूपमा सम्पन्न हुने लेखनाथ महोत्सव कसरी सञ्चालन गर्ने अथवा महोत्सवको व्यवस्थापन हामीले कसरी गर्न सक्छौँ भन्ने कुरामा पनि हामी जानकारी दिन चाहन्छौँ। सँगसँगै महोत्सव गरिसकेपछि दुई चार पैसा आम्दानीका स्रोतहरू रहन्छन्। त्यो महोत्सवलाई त्यो आम्दानी कसरी हामी खर्च गर्छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ। र म अब लेखनाथ उद्योग वाणिज्य सङ्घद्वारा 18औं लेखनाथ महोत्सवको बारेमा हामीले प्रेस विज्ञप्ति बनाइराखेका छौँ। यो प्रेस विज्ञप्ति पढ्न यहाँहरूमा अनुमति चाहन्छु। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घको संयुक्त आयोजना, गण्डकी प्रदेश पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, पोखरा महानगरपालिका कार्यालय, नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको सहआयोजना, नेपाल पर्यटन बोर्डको प्रवर्धन तथा विभिन्न सङ्घ संस्थाहरूको सहयोग र सहभागितामा यही पौष 7 गतेदेखि पौष 18 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 27 तालचोक डाँडानाकमा आयोजना गर्न लागि बेहोरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छौँ। सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेडको मुख्य प्रायोजन र राष्ट्रिय वाणिज्य बैङ्कको सहप्रायोजन रहने यस महोत्सवको मुख्य उद्देश्य कोभिड-19, रुस युक्रेन युद्ध लगायतका कारणले वित्तीय क्षेत्रमा देखिएको तरलताको अभाव, चरको ब्याज वृद्धिले थला पारेको देशको अर्थतन्त्रलाई चलायमान बनाई यस क्षेत्रको आर्थिक गतिविधि बढाउन औद्योगिक उत्पादन तथा हस्तकलाका सामानहरूको बजार प्रवर्धन, सोको पहिचान, स्थानीय उत्पादन, लघु घरेलु तथा साना उद्योगहरूको प्रवर्धन, आवश्यक ज्ञान, सिप, उद्यमशीलता र प्रविधि हस्तान्तरण, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुलुकहरूमा उत्पादित औद्योगिक एवं दैनिक उपभोग्य वस्तु तथा सेवाहरूको प्रवर्धन, जातीय वेशभूषा, कला संस्कृति, रीतिरिवाजको जगेर्ना गर्न, आन्तरिक एवं बाह्य पर्यटकहरूलाई आकर्षण गरी आन्तरिक पर्यटकलाई सहयोग पुर्याउने रहेको छ। लेखनाथ महोत्सव 2079 का विशेष कार्यक्रमहरूमा साहित्यिक कार्यक्रम, महिला विशेष कार्यक्रम, विद्यालय स्तरीय कार्यक्रम, सांस्कृतिक कार्यक्रम, आदिवासी जनजाति विशेष कार्यक्रम, जैविक विविधता, कृषि तथा पशुपन्छी प्रदर्शनी, सूचना प्रविधि प्रदर्शनी, शैक्षिक प्रदर्शनी, हस्तकला प्रदर्शनी, जात जातिहरूको सम्मानमा लोप हुन लागेका रीतिरिवाज तथा संस्कृति झल्कने उत्कृष्ट नृत्य प्रदर्शनी, आदिवासी जनजाति तथा आमा महिला समूहहरूको आफ्नो झ्याँकीराली तथा वेशभूषा प्रदर्शनी, ख्यातिप्राप्त हास्य व्यङ्ग्य कलाकारहरूको दैनिक प्रस्तुति, बाल उद्यान, खाना महोत्सव, राष्ट्रिय लोकदोहोरी कार्यक्रम, युवाहरूको इच्छालाई लक्षित गर्दै लाइभ म्युजिक कन्सर्ट रहेका छन्। लेखनाथ महोत्सव 2079 का कार्यक्रमहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि 8 सदस्यीय निर्देशक समिति, 46 सदस्यीय उपसमिति संयोजक, 13 सदस्यीय उपसमिति सल्लाहकार, 37 सदस्यीय महोत्सव सल्लाहकार समिति, 160 सदस्यीय कार्य सम्पादन समिति सदस्य र करिब 2000 मूल समारोह समिति सदस्य गठन गरिएको छ। 337 स्थल रहने यस महोत्सवमा करिब 2,50,000 दर्शकले मेला अवलोकन गर्ने र करिब 10 करोड बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। महोत्सवमा करिब 95 लाख आम्दानी हुने र महोत्सव सम्पन्न गर्नका लागि करिब 85 लाख खर्च भई रु 10 लाख बचत हुने अनुमान गरिएको छ। महोत्सवको बचतबाट प्रदर्शनी स्थल र सङ्घको भवनको स्तर उन्नति, औद्योगिक क्षेत्र निर्माणको लागि पहल एवं सहयोग, कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थल विकास, यस क्षेत्रमा रहेका बेगनासताल, रूपाताल लगायतका पर्यटकीय स्थलहरूको प्रवर्धन गर्नका निम्ति विभिन्न किसिमका कार्यक्रमहरू गर्ने लगायतका विभिन्न सामाजिक उत्तरदायित्वका कार्यमा खर्च गरिनेछ। अन्तमा समस्त सञ्चार माध्यम,